मेयर साहबले भिजन मात्र बोकेर बसिरहनु भएको भए यो कुराहरू सम्भव पक्कै पनि हुन्न थियो। तपाईँले यदि आर्थिक सहयोग नगरिदिनु भएको भए, तपाईँले यतिखेर श्रमदान नगरिदिनु भएको भए यो कुराहरू सम्भव हुँदैन थियो नि त, होइन? इतिहास रच्नुमा चाहिँ तपाईँहरूको पनि एकदमै ठुलो सहयोग रहेको छ। अझै पनि समय छ, होइन? यदि तपाईँहरू कोही श्रमदान गर्न छुटिनु भएको छ भने, इतिहासमा नाम राख्न छुटिनु भएको छ भने यहाँहरू सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु र जति पनिले हामीलाई अहिले सहयोग गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेयर साहब चाहिँ एउटा साँच्चीकै होइन, मान्नै पर्छ क्या तपाईँ। हामी मेयर साहबलाई अरूले जेसुकै भन्नुहोस् होइन, त्यो बेग्लो पाटो होला होइन, तर हामी नजिकबाट हेर्दाखेरि प्रत्यक्ष रूपमा जोडेर काम गर्दाखेरि चाहिँ उहाँ चाहिँ साँच्चीकै एउटा देशभक्त, भूमिपुत्र होइन, नेतृत्व मान्छु म उहाँलाई चाहिँ।
हजुर।
अब अहिले उहाँको होइन यति राम्रो काम गरिरहनु भएको छ उहाँले होइन, श्रमदानदेखि तपाईँको विभिन्न पार्कहरू निर्माण गर्नेदेखि लिएर खानेपानीको जो गर्नेदेखि लिएर स्वयं आफै स्थानीय सरकार प्रमुख भए तापनि उहाँले चाहिँ आफ्नो एजेन्डालाई नबिर्सिकन चाहिँ होइन सरकारकै विरुद्धमा पनि उहाँले आवाज उठाइरहनु भएको छ क्या धरानी जनता खानेपानीको लागि। यस्तो गरेर उहाँले धरानलाई चाहिँ विश्वमा चिनाइरहँदाखेरि चाहिँ अब एकजना तत्त्वहरू हुन्छन् होइन, जसले चाहिँ समय समयमा चाहिँ अख्तियारी मुद्दाहरू लगाइरहेको लाग्छ, लगाउँछ होइन।
हजुर।
त्यसले गर्दा तर त्यस्तो भएको बावजुद पनि उहाँलाई चाहिँ जति हिजो श्रमदानमा उपस्थिति थियो, सायद त्यो कुराले पनि उहाँ अलिकति भावुक हुनुभयो होला। जति नै
हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईँहरू सम्पूर्णलाई धरान 18मा रहेको एमसी काफेमा चाहिँ लिएर आइसकेको छु। तपाईँले देख्न सक्नुहुनेछ यहाँ चट्ट लाएर यस्तो छ। अनि तपाईँहरूलाई म लोकेसन पनि देखाउन चाहन्छु। चट्ट लाएर यो साइड, यो तल्लो साइड चाहिँ बुद्ध चोक हो। चट्ट लाएर माथितिर जाँदाखेरि चाहिँ दुर्गा चोक, अनि यो साइडमा आउँदा चाहिँ यताबाट मङ्गलबारी पनि जान्छ, हाम्रो घरतिर जाने बाटो। अनि त्यसपछि चट्ट लाएर एमसी काफे चाहिँ यतातिर रहेको छ साथीहरू। ल डेन्टेरे लु नमस्ते नमस्ते।
नमस्कार मेरो बहिनी रक्षा किराँतीलाई।
तर कस्तो ब्लड देखिँदो रहेछ हाम्रो दाजु।
यो हामी कता कता भेटिन्छौँ होइन, कहिले श्रमदानमा भेटिन्छौँ, कहिले क्याफेमा भेटिन्छौँ।
बल यतिको चाहिँ हुनु पऱ्यो नि त दाजु बहिनीको।
हिजो तिमी कतिखेर फर्क्यौ?
हजुर, हिजो त म अलिक छिटै फर्केँ दाजु, 4 बजीतिरै होला हौ।
कतिखेर फर्क्यौ? ए अँ,
छिटै छिटै खाना खाएर अनि यताउता गरेर आइहालेको नि म त। ल
ठिक छ सबै?
एकदम ठिक छ दाजु। चट्ट लाएर यस्तो रहेछ यहाँभित्र चाहिँ। ल ढेन्टेरे उपर पनि हो।
माथि पनि छ, उता अगाडि पनि छ, अँ पछाडि पनि हो, र माथि तल पनि हो, उता पनि हो।
ए दामी दामी रहेछ क्या माथि त है।
अँ
ल साथीहरू, अब चट्ट लाएर दाजुको स्पोन्सरमा हो दाजु कफी आज
ए आज त लीला हिजो आएको छ अरे युट्युबको।
हो।
अँ तिम्रो कहिले आउँछ?
ए भनेपछि मलाई त थाहा छैन, मेरो त
अरे तिम्रो रेगुलर भएको छैन?
रेगुलर छैन नि दाजु। कहिलेकाहीँ यसो ससुराली गए जस्तो हुँदैछ अरे।
लीलाको त रेगुलर छ त, कस्तो राम्रो त पनि।
एकदम मेहनती छ नि त ऊ। जे कुरा पनि निरन्तरता त हो, निरन्तरता, धैर्यता, अनि के भन्छ एउटा मेहनत, सबै कुरा हुनु पर्यो।
ल तिमीले पनि निरन्तरता दिनु पऱ्यो है। अँ
अब चाहिँ मेरो पनि कन्टिन्यू हुन्छ है दाजु।
ल राम्रो गर है, आशीर्वाद दाइको सधैँ।
हस्, हजुरप्रति एकदमै आभारी छु त भन्नु पर्यो नि त होइन। ल एकछिनको लागि चाहिँ हामी घोप्टा के भन्नुहुन्छ दाजु? घोप्टा भन्दा पनि दाजुलाई म श्रमदानको विषयमा सोध्छु ल। हाम्रो कोका सिजन पार्ट 2 को बारेमा चाहिँ हाम्रो दाजुलाई म सोध्न गइरहेको छु है त दाजु।
अब इन्टरभ्यू पो होला जस्तो डर
ए इन्टरभ्यू त होइन, चट्ट दाजु बहिनीको गफ गाफ हो नि त यो। बल्ल बल्ल भेट भएको होइन दाजु?
के अरे पोडकास्ट निकै लामो समयपछि भयो।
कति पछि भेट भयो हामी?
तिमी उता गएदेखि अलिक बिचमा एक दुईपल्ट भयो होला, त्यहाँदेखि तिमी फेरि कता यता उता, हामी पनि बिजी बिजी हुन्छ।
त्यस्तो 4-5 महिना जस्तै भयो नि। अन्त अब हाम्रो कोका सिजन 2 चाहिँ कहिलेबाट सुरु भयो दाजु?
के गरियो यो त थुप्रो भयो, यस्तो भयो क्या बहिनी, यो बिचमा सुरुवात गरेपछि हाम्रो अलिकति पाइपको अभावले गर्दाखेरि चाहिँ ग्याप भयो नि त।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि फेरि हामीले यसलाई ड्रप गरेर अरू अरू प्रोग्रामहरू, अरू अरू योजनाहरू भयो, अहिले फेरि कन्टिन्युली चलिरहेको छ। तर अहिले पनि हामीसँग चाहिँ अलिकति पाइपको चाहिँ अभाव छ।
अह
बहिनीको च्यानल र यो भिडियो मार्फत यतिखेरै मौकामा सहयोगको लागि अपिल पनि गर्न चाहेँ मैले।
अह चौका हान्नुहोस् दाजु। हजुर।
यदि कोही चाहिँ हाम्रो धरानको खानेपानी अहिले कोकाको यो भाग 2 आयोजना चलिरहेको छ, यसमा चाहिँ तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने होइन हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
अह अह
यो चाहिँ तपाईँहरूको अब धरानले चाहिँ एउटा इतिहास रचिरहेको छ, कस्तो हो भने चाहिँ अहिलेसम्म चाहिँ यो 753वटा पालिकाहरूमध्ये धरान मात्रै एउटा यस्तो पालिका हो जसले चाहिँ बजेटको काम सँगसँगै तपाईँको श्रमदान मार्फत चाहिँ आफ्नो है धरान जनता स्वयं आफैले नै श्रमदान गरेर चाहिँ होइन खानेपानीको जोहो गरिरहेको छ क्या, जसको नेतृत्व चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुखज्यू होइन स्वयं आफैले नै गरिराख्नु भएको छ।
हजुर। हजुर।
उहाँलाई चाहिँ एकदमै अन्तरात्मादेखि नै मेरो व्यक्तिगत तर्फबाट र समग्र धरानीको तर्फबाट चाहिँ धन्यवाद दिनै पर्ने हुन्छ। किनभने हिजोको विगतमा चाहिँ यस्तो खालको नेतृत्व हामीले पाएका थिएनौँ, अब भविष्यमा के हुन्छ भन्न सकिँदैन नि त होइन। त्यही भएको कारणले गर्दा अहिले सम्म यतिखेर हामीसँग पर्याप्त मात्रामा चाहिँ पाइप भएको भए चाहिँ हामीले सायद यो कोका भागदीको पानी पनि ल्याइसक्थ्यौँ होला। अब किनभने
पाइपको समस्याले गर्दाखेरि नै अलिक ढिला सुस्ती भएको हो।
त्यसले गर्दा तर अहिले चाहिँ फेरि सहयोग आउनु थालेको छ।
हजुर।
सम्भवतः छिटै हुन्छ भन्ने आशा गरेका छौँ हामीले। अब त्यस्तो छ।
पाइप तान्नु जाँदाखेरि हाम्रो मेयर साहब पनि भावुक हुनुभयो अरे भनेको कुरो चाहिँ सुन्नमा आएको छ। म त त्यो समयमा पुगेको थिइनँ।
ए हो होइन, अब हाम्रो मेयर साहब चाहिँ एउटा साँच्चीकै होइन मान्नै पर्छ क्या तपाईँ।
के कारणले चाहिँ उहाँ भावुक हुनुभएको थियो?
हामी मेयर साहबलाई अरूले जेसुकै भन्नुहोस् होइन, त्यो बेग्लो पाटो होला होइन, तर हामी नजिकबाट हेर्दाखेरि प्रत्यक्ष रूपमा जोडेर काम गर्दाखेरि चाहिँ उहाँ चाहिँ साँच्चीकै एउटा देशभक्त, भूमिपुत्र होइन, नेतृत्व मान्छु म उहाँलाई चाहिँ।
हजुर।
अब अहिले उहाँको होइन यति राम्रो काम गरिरहनु भएको छ उहाँले होइन, श्रमदानदेखि तपाईँको विभिन्न पार्कहरू निर्माण गर्नेदेखि लिएर खानेपानीको जो गर्नेदेखि लिएर स्वयं आफै स्थानीय सरकार प्रमुख भए तापनि उहाँले चाहिँ आफ्नो एजेन्डालाई नबिर्सिकन चाहिँ होइन सरकारकै विरुद्धमा पनि उहाँले आवाज उठाइरहनु भएको छ क्या धरानी जनता खानेपानीको लागि। यस्तो गरेर उहाँले धरानलाई चाहिँ विश्वमा चिनाइरहँदाखेरि चाहिँ अब एकजना त्यस्ता तत्त्वहरू हुन्छन् होइन, जसले चाहिँ समय समयमा चाहिँ अख्तियारी मुद्दाहरू लगाइरहेको लाग्छ, लगाउँछ होइन।
हजुर।
त्यसले गर्दा तर त्यस्तो भएको बावजुद पनि चाहिँ उहाँलाई चाहिँ जति हिजो श्रमदानमा उपस्थिति थियो सायद त्यो कुराले पनि उहाँ अलिकति भावुक हुनुभयो होला। जति नै होइन मुद्दा लगाए पनि उहाँको विरुद्धमा भ्रम छर्ने कोसिस गरे पनि जनताको उहाँले पाउनुभएको साथ छ नि, त्यसले गर्दा पनि मलाई लाग्छ क्या उहाँ चाहिँ हिजो त्यति साह्रो भावुक हुनुभएको जस्तो लाग्छ फेरि मलाई चाहिँ। अनि जनताको साथ माया भनौँ होइन, त्यो सम्पूर्ण कुराहरूले त्यस भएर नै जनता मात्र नभएर अधिकांश अहिले नेपाली चाहिँ सचेत भइसकेको छ क्या।
जनताको माया पाएको देखेर चाहिँ उहाँ इमोसन। हजुर।
अब चाहिँ वास्तविकता के रहेछ भन्ने कुरा पनि बुझिसकेको छ अहिले चाहिँ।
हजुर। भन्नु मान्छेले त धेरैजना, अब हामी कतिजनाले त भन्नुहुन्छ नि त, हामी जस्तो नर्मल मान्छे होइन, उहाँ त एउटा हुन्छ नि भगवान्ले पठाइदिएको, उहाँमा चाहिँ दैविक शक्तिहरू पनि छ है भन्ने खालको कुराहरू पनि आउँछ।
हजुर।
यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब होइन दैविक शक्ति छ छैन भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ, तर अहिलेसम्म लगभग 3 वर्ष पुरा हुनु आँट्यो होइन। मेरो साथको काम गराइ हेर्छु होइन, उहाँको त्यो शारीरिक फुर्तिलोपन होइन, अनि घाम पानी त्यस्तो पानीमा रुझेर बिरुवा रोप्नुहुन्छ उहाँले होइन।
उहाँ कहिले थाकेको पनि देखिँदैन नि त।
अहिलेसम्म बिरामी भएको भन्ने सुन्नु भएको छैन क्या, अनि बिरामी भएर आराम गरेको भन्ने पनि सुनेको छैन होइन।
हजुर।
अनि उहाँले आँटिसकेपछि फेरि जस्तो सुकै काम पनि सम्भव भइरहेछ। जस्तै उहाँ अब होइन सुन्नुहोस् है, अब हिजो शुक्रबारसम्म मात्र शीतलहर भइरहेको थियो होइन, अब हाम्रो श्रमदान शनिबार मेयर साहबले भनेको भोलि शीतलहर भयो भने चाहिँ अब स्थगित गर्नुपर्छ जस्तो कुरा पनि भइरहेको थियो नि त। तर ठ्याक्कै श्रमदानको दिन चाहिँ मेयर साहबले बोलेपछि अथवा केही गरेपछि त्यो ठ्याक्कै घाम लाग्थ्यो कि हिजो।
अन्त अचम्मै होइन?
त्यस्तो कुराहरू थुप्रो पटक भएको छ, थुप्रो पटक।
हो त।
जस्तै पानी परिरहेको केसमा पनि अब जस्तै पैलानी शून्य पारा भएको केसमा पनि हेर्ने हो भने पानी परेर ठ्याक्कै मेयर साहबले स्ट्याटस लेखिसकेपछि ठ्याक्कै त्यो रहिदिने, अथवा खडेरीको समयमा पनि पानी परी भन्ने कुराहरू स्ट्याटस लेख्दाखेरि पानी पर्ने भोलिपल्ट, त्यस्तै यस प्रकारको अब त्यो छ छैन आफ्नो, तर त्यस उहाँले इच्छाएको कुराहरू चाहिँ पुरा भइरहेको छ क्या।
त्यो हो त्यस्तोहरू। ठ्याक ठ्याक हुँदिँदा चाहिँ हामीलाई
हरेक कुराले चाहिँ उहाँलाई अब तपाईँको धरानी जनतादेखि लिएर देश तथा बाहिर विदेशमा रहनुभएका नेपाली भाषीलेको साथ सहयोग समर्थनदेखि लिएर प्राकृतिकले पनि उहाँलाई साथ दिइराखेको देख्दाखेरि चाहिँ कहीँ कतै अलिकति हो कि हो कि जस्तो पनि महसुस हुन्छ त्यो चाहिँ।
हो कि जस्तो है, धेरै कुरा मलाई पनि त्यस्तो महसुस भएको कारणले चाहिँ तपाईँलाई यो प्रश्न गरिहालेको।
हजुर हजुर।
लीला मिस केही छ सोध्नुको लागि? सोध्नुहोस्।
अहिले अब यो 2 वर्ष 6 महिनाको अन्तरालमा विशेष गरी हामीले चाहिँ धरानको चाहिँ विगत लामो समयदेखि खानेपानीमा समस्या भइरहेको कारणले गर्दाखेरि पहिलो प्राथमिकता चाहिँ खानेपानीलाई नै राखेर होइन हामीले चाहिँ हाम्रै धरान आसपासमा हिजोको दिनमा चाहिँ अनावश्यक रूपमा खेर गइरहेको पानीहरू जुन चाहिँ तपाईँको सर्दु, पकुवा, भालुखोला, तामाखाम होइन जस्ता चाहिँ के अरे यो माथि अनि हुनिसानेहरू चाहिँ पानी त निरन्तर रूपमा बगिरहेको थियो तर बर्खाको समयमा, तर त्यो पानी अनावश्यक रूपमा खेर गइरहेको थियो। त्यो पानीहरूलाई पनि जोहो गर्ने कार्य गरियो होइन। अनि त्यसको सँगसँगै अब कोका त बाह्रै महिना हो, यति टाढो जुन चाहिँ अब अपत्यारिलो थियो हिजो दिनमा नगर प्रमुखको रूपमा अथवा स्वतन्त्रको उदय हुनुभन्दा अगाडि अरू नेतृत्वले पनि कोसिस नगरेको होइन, तर सकेनन् होइन। तर मेयर साहब आइकन चाहिँ कोकाको पानी पनि जोड्नेदेखि लिएर अल्पकालीन रूपमा चाहिँ धरानी जनताको प्यास बुझाउने काम भएको छ अहिलेसम्म। हेर्ने हो भने विगतको वर्षहरूलाई सम्झिने हो भने अहिले माघ 13 गते होइन, माघ 13 गतेसम्म आइपुग्दाखेरि चाहिँ पानी पूर्ण रूपले सर्टेज भइसक्यो क्या धरानमा।
यो चाहिँ मैले फिल गरेको कुरा पनि है।
तर अहिले हामी यो साल होइन 2-3 वर्ष भयो विभिन्न हामीले धरान आसपासको खोला नालाहरू जोडिसकेपछि चाहिँ पानीको अहिलेसम्म हामीले तपाईँको जुन चाहिँ समस्या थियो त्यो चाहिँ भोग्नु परेको छैन। एक दिन बिराउँदै भए पनि पर्याप्त मात्रामा धरान जनताले पाइरहेको छ। इभन त्यो त तपाईँ हामीले पनि अब प्रत्यक्ष भोगि नै रहेका छौँ होइन, त्यो कुराहरू भयो
हो, मैले यो कुरा चाहिँ मैले बिहान मात्रै भनेको थिएँ, हाम्रो मा रेन्टमा बस्नुहुने दिदीहरूसँग पनि कुरा गरेको थिएँ क्या। यतिखेर त हामी ट्याङ्करको ट्याङ्कर पानी किनेर लुगा धुने गर्थ्यौँ भन्ने कुराहरू भइरहेको थियो ठ्याक्क।
हो नि, सर्टेज भइसक्थ्यो। हामी त यो कुराहरू चाहिँ अब अल्पकालीन रूपमा केही समयको लागि हो, तर दीर्घकालीन रूपमा चाहिँ हामीलाई त होइन आजभन्दा अब भविष्य पनि हेर्नु पऱ्यो नि त। हामीले त अब अहिले अल्पकालीन रूपमा चलाइरहेका छौँ भनेपछि भविष्यमा हामीदेखि आउने पछाडिको पिँढीहरूको लागि पनि सोचेर होइन हामीले चाहिँ अहिले मेयर साहबको दीर्घकालीन रूपमा चाहिँ अब यो समाधान गर्नुपर्छ भनेर अस्ति एउटा अभियान पनि मेयर साहबले लिएर काठमाडौँ जानुभएको थियो होइन।
10-20 वर्ष पछाडिको लागि। ठ्याक्क यही कुरामा चाहिँ जोडौँ।
त्यो चाहिँ अब फेरि जायज माग पनि हो, एउटा स्थानीय सरकार प्रमुख भएपछि आफूले आफ्नो नागरिकको लागि चाहिँ होइन यतिको गर्नु पनि पर्छ। सायद त्यो कसैले पनि यतिको हिम्मत राखेको छैन अहिलेसम्म, इतिहासै हेर्ने हो भने मेयर साहबले राख्नुभएको छ यो कुराहरू छ।
हो।
र अरू श्रम संस्कृति पार्कको निर्माण भएको छ जहाँ चाहिँ होइन श्रमदान मार्फतै विभिन्न किसिमको पार्कहरू बनेका थिए। यो दिनमा तपाईँको त्यो खोला खोल्सीहरू जुन चाहिँ जङ्गलले जस्तो हुन्थ्यो क्या, जान पनि डर लाग्ने हुन्थ्यो, बनमारा गाडीहरू त्यो कुराहरू फाडेर अहिले त्यहीँ आराधना निर्माण भएको छ। तपाईँको रोज गार्डन निर्माण भएको छ, सचेत धरान समूहले सहयोग गरेर तपाईँको एसटिएस रक गार्डन निर्माण भएको छ होइन। अनि
त्यहाँनिर लागु औषध दुर्व्यसनी पनि बिगबिगी थियो होइन त्यो ठाउँमा।
हो त हो नि, त्यहाँ त अनि तपाईँ पहिला जाने हामी त्यहाँ पुलसम्म मात्रै जान्थ्यौँ, अब ओसो पार्क भन्थ्यो, फ्लावर ब्रिज भन्थ्यो, त्यहाँसम्म पुगिन्थ्यो, त्यहाँदेखि माथि जान नसक्ने अवस्थाहरू थियो। त्यसले गर्दा धेरै कुराहरूको सुधार भएको छ अहिले। जस नयाँ हाम्रो स्वतन्त्रको उदय भएदेखि अब फेरि त्यसमै हुनुहुन्छ तपाईँहरू, आफ्नो के अरे बढी बढा गरेको भन्ने पनि हुन्छ फेरि।
होइन होइन, यो त हामीले त्यस
तर त्यसो चाहिँ भन्नु मिलेन, अलिकति हामीले प्रत्यक्ष रूपमा जोडेर काम गरिरहेको कारणले गर्दा भोगेको कुराहरू हो, जनताबाट पाएको प्रतिक्रियाहरू पनि हो मैले राखेको चाहिँ।
हो। अनि अर्को कुरा चाहिँ जुन चाहिँ अस्ति हाम्रो मेयर साहब चाहिँ पानीको लागि काठमाडौँसम्म पुग्नुभयो नि, खानेपानी मन्त्रीलाई भेट्नको लागि
हजुर
खाली गाग्री बोकेर, यसको बारेमा विभिन्न प्रकारको नराम्रो टिक्का टिप्पणीहरू भइरहेको थियो नि, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, टिका टिप्पणी त अब त्यो भइ नै रहन्छ, त्यो एक अर्काको यो खुट्टा तान्ने प्रविधि नेपाली समाजमा अहिले मात्र होइन, विगत लामो समयदेखि नै चलिआएको र अहिले पनि छँदैछ होइन। त्यही माथि अब यो त एउटा राजनीतिक उयो पनि हो होइन। र हामीले त्यसरी बुझ्नुपर्छ। अब मेयर साहबले हिजोको दिनमा आफू उम्मेदवारी दिइरहँदाखेरि होइन, उम्मेदवारी दिनु पूर्व उहाँको मुख्य एजेन्डा नै के थियो भने धरानको खानेपानी समस्या चाहिँ दीर्घकालीन रूपमा समाधान गर्छु भन्ने होइन। तपाईँको 2 वर्ष 6 महिनासम्म मेयर साहबले धरानको वरिपरि भएको खोलानाला जोडिसक्नुभयो होइन। विभिन्न मन्त्रालयमा धाएर तपाईँको प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रमदेखि लिएर खानेपानी मन्त्रीहरूलाई भेट्ने कार्यक्रमदेखि लिएर पत्रदेखि लिएर बजेट मागको लागि सबै प्रक्रियाहरू भइसक्यो। त्यसो सम्पूर्ण कुराहरू भइसक्दा पनि सधैँभरि चाहिँ अब मन्त्रालयबाट मन्त्रीहरूले चाहिँ आउने आश्वासन दिने जाने मात्र भएको कारणले गर्दा उहाँले यो उठाउनु भएको कदम जुन चाहिँ छ एउटा थोत्रो गाग्री अभियान आन्दोलन होइन, त्यो चाहिँ मेरो व्यक्तिगत तौरबाट मेरो बुझाइमा चाहिँ एकदमै होइन तपाईँको स्वागत योग्य छ होइन। उहाँलाई हामीले धन्यवाद दिनैपर्छ। यतिको नेतृत्व सायद पाइँदैन होला। सायद यो देखेर चाहिँ अहिले अन्य पालिकाको मेयर साहबहरूले पनि थाहा पाइसक्नुभयो होला कि एउटा मेयरको चाहिँ तपाईँको कतिसम्म गर्ने क्षमता हुन्छ भन्ने कुरा चाहिँ क्या चाहेको खण्डमा सायद अहिलेसम्म कसैले यो गर्ने हिम्मत गर्नुभएको छैन होइन।
हजुर।
तर धरान उपमहानगरपालिकाको मेयर साहब मात्रै एउटा यस्तो नेतृत्व हो, स्वयं आफै चाहिँ स्थानीय सरकार प्रमुख भए तापनि हेर्नु त उहाँले आफ्नो बाचालाई आफ्नो एजेन्डालाई पुरा गर्नको निमित्त चाहिँ आफू सिंहदरबार छिरेर चाहिँ मन्त्रालयमा पनि होइन गएर चाहिँ यत्रो ठुलो आवाज उठाइदिनु भएको छ।
पुरा।
यस अहिले अब चाहिँ आशा गरेको छ सायद धरान जनताको दीर्घकालीन रूपमा पानी पिउने सपना चाहिँ पुरा हुन्छ होला। यसले चाहिँ केही हदसम्म चाहिँ असर गर्छ भन्ने लागेको छ।
हुन्छ, हस्, thank you, हजुरलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङज्यूको सोकिय हिसाबले?
त्यही हो, अब अहिले धरान चाहिँ अलिकति फरक शैलीमा अगाडि बढिरहेको छ विकासको काम गर्नको निमित्त चाहिँ होइन। त्यसले गर्दा धरानले इतिहास रचिरहेको छ। अहिले देश विदेशबाट जति पनि नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरूको केन्द्रबिन्दु धरान बनिरहेको छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराहरू हुनुमा चाहिँ हामीलाई नैतिक, आर्थिक, भौतिक होइन कसरी हुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडेर हामीलाई साथ सहयोग समर्थन गरेर नै यो कुराहरू सम्भव भएको हो। किनभने भलै मेयर साहबसँग एउटा भिजन थियो होला, तर त्यो भिजनलाई पनि कार्यान्वयन गर्नको लागि त यहाँहरू सम्पूर्णको धेरै ठुलो हात छ नि त होइन। मेयर साहबले भिजन मात्र बोकेर बसिरहनु भएको भए यो कुराहरू सम्भव भएको पक्कै पनि हुन्न थियो। तपाईँले यदि आर्थिक सहयोग नगरिदिनु भएको भए, तपाईँले यतिखेर श्रमदान नगरिदिनु भएको भए यो कुराहरू सम्भव हुँदैन थियो नि त होइन। इतिहास रच्नुमा चाहिँ तपाईँहरूको पनि एकदमै ठुलो सहयोग रहेको छ। अझै पनि समय छ होइन। यदि तपाईँहरू कोही श्रमदान गर्न छुटिनु भएको छ भने, इतिहासमा नाम राख्न छुटिनु भएको छ भने यहाँहरू सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु र जति पनिले हामीलाई अहिले सहयोग गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि तपाईँले मेयर हर्क साम्पाङलाई चाहिँ कहिलेदेखि चाहिँ चिन्नुभयो र उहाँलाई चाहिँ कहिलेदेखि साथ दिँदै आउनुभएको छ?
यस्तो छ, यो विषयमा चाहिँ अब म चाहिँ पढाइको सिलसिलामा काठमाडौँ थिएँ।
हजुर।
काठमाडौँ रहँदा पनि म चाहिँ मेयर साहबको चाहिँ फेसबुक पेजमा चाहिँ हेरिरहन्थेँ। उहाँले जुन चाहिँ धरानको खानेपानीको विषयवस्तुदेखि लिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयहरू थियो जुन चाहिँ राष्ट्र र समाजको लागि घातक हुन्थे, जस्तै आइएमसिसी होइन, पेट्रोलियम पदार्थको इन्धन, तपाईँको इन्धनको जस्तै मूल्य वृद्धिहरू होइन, यस्तोको विषयमा पनि उहाँले आवाज उठाइरहनुहुन्थ्यो एक्लै भए पनि। ती कुराहरू म हेरिरहन्थेँ र त्यो बेलादेखि नै म चाहिँ उहाँको त्यो जुन चाहिँ होइन विषयवस्तुहरू थियो उठान गर्नुभएको त्यो कुराबाट प्रभावित भइसकेको थिएँ। र आफू स्वयं धराने भएको कारणले गर्दा, तर पढाइको सिलसिला काठमाडौँ थिएँ, धरान गएर भेट्छु, यो अभियानमा जोड्छु भन्ने इच्छा चाहिँ मलाई थियो होइन। तर फलस्वरूप अब म काठमाडौँमा मेरो पढाइ सकेर धरान फर्किएँ। फर्किसकेपछि लगभग तपाईँको 2072-73 सालतिर उहाँसँग म जोडिने मौका मिल्यो। त्यही हो, अब समस्या धरान खानेपानीको थियो। खानेपानीको समस्याको लागि नै उहाँसँग म जोडिनु पुग्दा यसरी उहाँको विभिन्न अभियानमा साथ सहयोग गर्दै अहिलेसम्म निरन्तरता गरिरहेको छु। एकदम आफूले आफूलाई भाग्यमानी सम्झिन्छु म। मैले उहाँ जतिको व्यक्तिलाई चाहिँ साथ दिन पाइरहेको छु होइन, अझै भविष्यमा पनि दिनेछु भन्ने पनि एकदम मलाई भित्रबाट नै थाहा छ क्या। म अझै उहाँलाई चाहिँ उहाँको जुन चाहिँ एउटा छ नि अटोट गर्छु म देश जनताको लागि भन्ने होइन, त्यो देख्छु क्या म उहाँमा। कति भावुक हिजो पनि होइन हेर्नु श्रमदानमा देखिहाल्नु भयो नि, हेर्नु त गर्नुपर्छ, तपाईँ हामी जसले गर्नुपर्छ, आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ।
हजुर। अहिले त पहिले त अब जुन हामी त्यो कोकाको पार्ट वानमा त म स्वयं पनि त्यो भिडमा कुदेको थिएँ नि त, त्यतिखेरको त्यो टाइममा मेरो एजको साथीहरू खासै देखेको थिइनँ नि त। यसपालि चाहिँ भाइ बहिनी लगायत मेरो एजको साथीहरू पनि धेरै देख्दा चाहिँ एकदमै खुसी लाग्यो क्या। उनीहरू पनि एकदम केही गर्नुपर्छ भनेर लागि परेको देख्दा चाहिँ मलाई पनि खुसी लागेको छ।
त्यही त अहिले धेरैमा चेन्जेस आएको छ, पोजिटिभ चेन्जेस भनौँ होइन, धेरै प्रकारको फेरि बुझाइ।
हजुर।
त्यसले गर्दाखेरि जस्तै अब चाहिँ हिजो दिनमा शनिबारै पछि अथवा बिदाको दिनमा चाहिँ रमाइलो गर्नु जाने होइन, कति युवा पुस्ताहरू पनि आजभोलि श्रमदानमा जोडिनु भएको छ होइन। अनि फुर्सदको समयमा घरमै लुडो क्यारम बोर्ड खेलेर बस्ने तपाईँको होइन अङ्कल आन्टी दाजुभाइहरू पनि अहिले भोलि श्रमदानमा जोडिनु भएको छ। कतिपय राजनीतिक दलका साथीभाइहरू पनि आजभोलि श्रमदानमा जोडिनु भएको छ। यो चाहिँ हाम्रो श्रमदानले होइन ल्याएको परिवर्तनै हो क्या, गर्नु पर्दो रहेछ। सधैँभरि राज्यको बजेटको मुख ताकेर, ठेक्कापट्टाको मुख ताकेर बस्नु हुँदैन रहेछ, आफ्नो लागि आफै गर्नु पर्दो रहेछ भन्ने एउटा मान्छेमा चाहिँ अहिले प्रभाव परेको छ। यसले गर्दा तपाईँले भने जस्तै धेरै युवा पुस्ताहरू पनि देखिन थालेको छ आजभोलि श्रमदानमा।
विशेष गरी अब धरानकै भन्दा पनि बाहिर बाहिर क्या गाउँ गाउँको भाइ बहिनीहरू चाहिँ आएको देखिरहेको छ क्या, पढाइको सिलसिलामा आएको, तर शनिबार भए पनि एकदम श्रम गरौँ केही गरौँ भनेर क्या उनीहरूले पनि एक प्रकारको हाम्रो मेयर साहबप्रति चाहिँ एकदमै आशा राखेको देखिएको छ क्या।
हजुर हजुर। अनि हो नि, त्यो त राम्रो पक्ष हो नि। अब त्यो भाइहरू बहिनीले यहाँबाट केही सिकेर जान्छ, भोलि आफ्नो गाउँठाउँमा पनि यसरी गर्नुपर्ने रहेछ भन्ने एउटा ज्ञान लगेर गएपछि त्यहाँ सुरु गरेपछि हुन्छ होइन। त्यसले गर्दाखेरि अहिले त विभिन्न ठाउँमा सुरु भइसकेको छ, विभिन्न ठाउँमा सुरु भइसकेको छ यो अभियान। हेर्नुहोस्, सरसफाइ अभियान पनि अहिले धरानमा मात्र नभएर तपाईँको उता इलाम झापातिर होइन, यता इटहरीतिर पनि सुरु भइसकेको छ।
इटरी
अब समग्र नेपालमा हुनुपर्छ भन्ने हो हाम्रो उद्देश्य चाहिँ। अनि चाहिँ देशले एउटा राम्रो मुहार फेर्नेछ।
मुहार फेर्छ। मैले सोध्न छुटाएको र तपाईँले भन्न चाहनुभएको केही छ?
होइन, सबै कुरा आइसक्यो लगभग, केही सोध्नु छ भने भन्नुहोस्। मैले त्यही हो, अब हाम्रो सबैले सहयोग गर्नुभएको चाहिँ एकदम खुसी लागेको छ होइन। अब श्रमदानबाट चाहिँ हामीले अहिले इतिहासमा नाम राखिरहेको छौँ। अझै तपाईँ हामी भाग्यमानी यो अभियानमा जोडिनु पाएका छौँ होइन। यदि हामी भन्दा पछि अथवा हामी तपाईँको पछि गइसकेपछि यो कुराहरू आएको भए त होइन, यो तपाईँको भाग्यमा सायद जुड्दैन थियो होला क्या। त्यही भएर हामी चाहिँ जिउँदो इतिहास हो होइन, जिउँदो इतिहास हो।
लकी। हो।
भोलिको दिनमा हामीले चाहिँ हाम्रो नाता नातिनी पनापति के भन्छ होइन, उनीहरूलाई सुनाउँदाखेरि चाहिँ गर्वको साथ ढक्कसँगले छातीमा हात राखेर भन्न सक्छौँ है, हामी यस्तो हो भनेर चाहिँ।
भावी सन्तति।
हामी त प्रत्यक्ष जोडेको छौँ नि त, आफूले आफूलाई भाग्यमानी सम्झिन्छु, तपाईँहरू पनि सम्झिनुपर्छ, त्यही भएको कारणले गर्दा है त।
म नि हजुर, हस्, हजुरलाई धेरै धेरै धन्यवाद।